त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान भर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धावनमार्गबाट फर्किएको छ। उक्त विमान धावनमार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धावनमार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विनिता कठायतले जानकारी दिएकी छन्। विमानका यात्रुको बोर्डिङ सकेर विमान धावनमार्गमा टेकअपको अन्तिम पोइन्टमा पुगिसकेको थियो। एक्कासी विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काइएको विमानका कर्मचारीले जवाफ दिए, उनले भनेकी छन्। सांसद कठायतले विमान धावनमार्गबाट उड्नै लाग्दा फर्काइनु एयरलाइन्सको लापरवाही भएको बताएकी छन्। यता श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दरले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको बताएका छन्। प्राविधिक समस्याका कारण होइन, दुई चारजना यात्रीबीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्, उनले भनेका छन्। नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्रीबीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यमा लैजानुपर्ने हुन्छ, उनले दोहोर्याएका छन्।